नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै सामाजिक, आर्थिक लगायतका विभिन्न विषयवस्तुहरू उठान गर्छौँ र यसको भित्री पाटो समेत सरोकार राख्ने राजनीतिज्ञ, विश्लेषक, अर्थविद लगायत विषयविज्ञलाई लाइभ मार्फत ल्याएर यसका भित्री पाटोहरू केलाउने गर्छौँ। विशेष गरी संसदमा यस्तो फोहोरी खेल चलिरहेको छ कि जहाँ सत्ता पक्ष र प्रतिपक्षको जुवारी चलिरहेको छ। देश ऋणमा डुबेको, अर्थतन्त्र शिथिल बन्दा, बेरोजगारीको मारले जनता अप्ठ्यारोमा परेको बारे सरकारलाई न त प्रतिपक्षी दललाई चिन्ता छ, उनीहरूलाई केवल चिन्ता छ त सत्ता स्वार्थको, सत्तामा कसरी पुग्ने, कसरी टिक्ने, कसरी सत्ता भत्काएर आफू पुग्ने भन्ने दाउपेच मात्रै दलहरूले जानिरहेका छन्, नेताहरूले जानिरहेका छन्। पछिल्लो समय पनि सदनमा राजनीतिक दाउपेचको जुवारी चलिरहेको छ। कसैलाई उपसभामुख हटाउनु पर्नेछ, कसैलाई आफ्नो पार्टीबाट बनाउनु पर्नेछ, अनि एउटा दलको नेताले अर्कोलाई आरोप प्रत्यारोप गरिरहेको छ, आलोचना गरिरहेको छ। यस्ता संसदमा चल्ने जुवारी यति बेला काङ्ग्रेस र एमाले विरुद्ध विपक्षको आक्रोश र चेतावनीपूर्ण खबरदारी सदनमा देखिएको छ। काङ्ग्रेस एमालेलाई राप्रपाले चुनौती दिएको छ, हिम्मत भए प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्थामा जान राप्रपाले काङ्ग्रेस एमालेलाई सुझाव दिएको छ, चेतावनी दिएको छ। राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले दुई तिहाईको तपाईहरुको सरकार छ, तपाईहरुको साँच्चै हिम्मत र देश बनाउने उद्देश्य छ भने जनताबाट प्रत्यक्ष निर्वाचित व्यवस्थामा जाउँ, संविधान संशोधन गर्ने भनिरहनु भएको छ। जनताबाट प्रत्यक्ष निर्वाचित व्यवस्थामा जाँदा अहिलेका प्रधानमन्त्री र सिन्डिकेटधारी दलका नेतासँग हामी भिड्छौँ, देशभरका युवाहरू भिड्नेछन् भनेर उनले चुनौती दिएका छन्। अब राप्रपा प्रमुख सचेतक ज्ञानेन्द्र शाहीको यो अभिव्यक्ति, जुन राप्रपा प्रमुख सचेतक ज्ञानेन्द्र शाहीको अभिव्यक्ति हामी जुन प्रस्तुत गर्नेछौँ। संसदमा यति बेला जुवारी चलिरहेको छ, आरोप प्रत्यारोपको राजनीति चलिरहेको छ। प्रतिपक्षी दलका नेताहरू यति बेला सरकार विरुद्ध खनिएका छन्। प्रधानमन्त्रीदेखि सत्तारूढ दलका सांसदहरू भने उपसभामुख इन्दिरा राणालाई कसरी हटाउने र संवैधानिक परिषदमा कसरी आफ्नो पल्ला भारी गर्ने, अर्थात् बहुमत जुटाएर नियुक्ति लगायतका नेता कार्यकर्ता आफू आफन्तहरूको व्यवस्थापनमा कसरी फाइदा लुट्ने भन्ने ध्याउनमा रहेका छन्। उपसभामुख इन्दिरा राणा मगरलाई हटाउन प्रस्ताव लैजाने गरी काङ्ग्रेस र एमाले छलफल गरिरहेका छन्। यो छलफल गर्दै गर्दा उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने विषयमा सदनमा गृह कार्य हुँदै गर्दा सदनमा सत्तापक्ष र प्रतिपक्षको जुवारी चलेको छ। हुन त धेरै कुरा प्रष्ट भइसकेको छ। उपसभामुख इन्दिरा राणाले अमेरिका केही आफू नजिककाहरूलाई लैजानका निम्ति एउटा पत्राचार गरिन्, गरेको कुरालाई स्वीकार पनि गरेकी छिन्, तर त्यो पत्राचार अनुसार ती व्यक्तिले भिजा लिएर अमेरिका पुग्ने उतै भाँसिने काम भएन, केवल नियतमाथि प्रश्न उठ्यो। उनले आफूले सहयोगका निम्ति त्यो प्रस्ताव एउटा लेटर दूतावासमा पठाइदिएको भनेर बताएकी थिइन्। यद्यपि यो विषयलाई यति बेला ठुलो मुद्दा बनाइएको छ र नैतिकताको प्रश्न उपसभामुख इन्दिरा राणामाथि उठाइएको छ। अब प्रश्न उठ्छ, उपसभामुख इन्दिरा राणालाई एउटा हस्ताक्षर गरिएको लेटर प्याड अमेरिकी दूतावासमा पठाएर केही पात्रहरूलाई भिजा दिनका निम्ति आग्रह गरिएको पत्रबाट नैतिकताको उदाहरण प्रस्तुत गर्ने हो भने विगतमा भएका घोटाला काण्डै काण्डको नैतिकताको पाठ कोबाट सिक्ने? बालुवाटार घोटाला प्रकरणमा मुछिएका अनुहारहरूले मम भन्दा हुन्छ। गिरिबन्धु टी स्टेट प्रकरणमा पनि केही पात्रहरूको नाम मुछिएको छ। आरोप प्रत्यारोपको जुवारी यही सदनमा चलेको थियो। यो विषयमा पनि सोच्नुपर्ने बेला आएको छ। वाइट बडी, क्यान्टोनमेन्ट घोटाला, यति ओम्नी लगायतका काण्डै काण्डमा देश चुर्लुम्म डुबेको छ।
टिकापुर जग्गा काण्डदेखि स्काउटको जग्गा भाडामा लिएर करोडौं करोड पैसा नतिर्ने काण्डमा मुसिएका पात्रहरू समेत यही ओली मन्त्री परिषदमा सदस्य रहेका छन्, मन्त्रीहरू रहेका छन्। यहाँ त काण्ड मचाउने, देश लुट्ने, जनतालाई शास्ति दिनेहरूलाई राजनीतिक फलिफा भएको छ, अर्थात् उपहारमा मन्त्री प्रधानमन्त्रीको अवसर जुरिरहेको छ। अनि को कोसँग खोज्ने सोध्ने नैतिकताको प्रश्न, अनि को को माथि उठाउने नैतिकताको सुझाव। सदनमा बहस चलिरहेको छ, आरोप प्रत्यारोपको जुवारी चलिरहेको छ। यति बेला सिङ्गो प्रतिपक्षी दलका सांसदहरू, नेताहरू सत्ता पक्ष विरुद्ध खनिएका छन्। उनीहरूलाई नैतिकताको प्रश्न, सत्ता पक्षले एमाले काङ्ग्रेसका नेताहरूले उपसभामुख इन्दिरा राणालाई नैतिकताको प्रदर्शन गर्दै राजीनामा दिन सुझाव दिइरहँदा संसदीय जुन संवैधानिक परिषदमा बहुमत पुर्याउनका निम्ति खेल खेलिएको, लोकतन्त्रलाई कमजोर बनाएर बहुमतको आडमा आसेपासे आफन्त नातागोता नेतालाई नियुक्ति गर्ने जुन प्रपञ्च रचिएको विरुद्धमा आन्दोलन गर्ने, विरोध गर्ने चेतावनी दलहरूले दिइरहेका छन्। आखिर यो आरोप प्रत्यारोपको जुवारी कहिलेसम्म जाला? हाम्रा नेताहरू सधैँ आरोप प्रत्यारोपको जुवारी खेलिरहेका छन्, एकले अर्कालाई खुइल्याउने काम गरिरहेका छन्। हरेक दिन हरेक कार्यक्रममा अनि सदनदेखि सार्वजनिक फोरममा आरोप प्रत्यारोपको राजनीति चलिरहेको छ। एकले अर्कालाई खुइलाइरहेका छन्। राजनीतिक नैतिकतामा प्रश्न उठेकाहरूले नै नैतिकताको पाठ पढाइरहेका छन् अनि भनिरहेका छन् नैतिकवान कसरी बन्ने, नैतिकवान राजनीति कसरी गर्ने। राजनीतिमा नैतिकता हराएको आज होइन, विगत लामो समयदेखि नेपाली राजनीतिमा नैतिकताको खडेरी परेको छ। केही सीमित व्यक्तिले विवादमा मुछिँदा, प्रश्न उठ्दा मन्त्री पदबाट राजीनामा दिएका छन्। यद्यपि उनीहरूमाथि हुने अनुसन्धानले न्यायिक किनारा पाएको छैन, राजनीतिक संरक्षणमा घटनाक्रमलाई सामसुम बनाएका छन् अनि तिनै पात्रहरूले यति बेला प्रश्न उठाइरहेका छन्, नैतिकताको पाठ पढाइरहेका छन्। आखिर नैतिकताको परिबन्धमा फँसेका सांसदहरूबाटै कसरी गर्ने नैतिकताको विश्वास अनि कसरी नेपाली राजनीतिमा अभ्यास हुन्छ नैतिकता? प्रश्न उठिरहेका छन्। एउटा सम्मानित पदलाई संवैधानिक परिषदमा बहुमत जुटाउनका निम्ति राजनीति गरिएको भन्ने विषयबाट प्रश्न उठिरहेको छ। प्रश्नै प्रश्नको घेराबन्दीमा सदन चलिरहेको छ। सरकारमाथि अनेकन प्रश्न छन्, प्रतिपक्षीमाथि समेत सत्तारूढ घटक काङ्ग्रेस एमालेका नेताहरूले प्रश्न उठाइरहेका छन्। आफू सत्तामा बस्दा किन नगरिएको भन्ने प्रश्नहरू बारम्बार उठिरहेका छन्। प्रश्नै प्रश्नको घेराबन्दी अनि आरोप प्रत्यारोपको जुवारीले कहिलेसम्म चल्छ सदन? सदनमा बारम्बार चल्ने जुवारीले नेपाली राजनीतिलाई विकृत बनाइरहेको छ। नेताहरू सत्ताका निम्ति मरिहत्ते गर्छन्, सत्ता नभइकन नहुने अवस्था छ भन्ने कुरा नेपाली राजनीतिज्ञले खेलिरहेको जुवारी र आरोप प्रत्यारोपको राजनीतिले प्रष्ट पारिरहेको छ। आखिर सदनमा जुवारी खेलेर सरकारमा जाने, गिराउने, भत्काउने अस्थिरताको खेलाडी बनेर कसरी बन्छ समृद्ध देश? अनि ऋणै ऋणमा देश डुबाएर अनि कसरी बन्छ समृद्ध देश? अनि कसरी बनाउन सकिन्छ समृद्ध नेपाल? यति बेला आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले सरकार ऋणै ऋणमा चल्ने अनि देश र जनताको हितमा भूमिका नै नखेल्ने अनि गौडा गणमा नाङ्लो पसल थापेर जनताबाट कर मात्रै असुल्ने, लुट्ने राज्य संयन्त्रको प्रवृत्तिका कारण जनताले हैरानी बेहोर्नु पर्यो। जनता लुटेर कहिलेसम्म राज्य चलाउने, सरकारसँग देश बनाउने, जनतालाई खुसी सुखी र समृद्ध बनाउने योजनाहरू के छन् भन्दै सदन मार्फत खबरदारी गरेका छन्। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको यो अभिव्यक्ति।
नेपाली जनताले सरकारलाई कर किन दिने? मरिमरि कर दिए वापत जनताले के पायो? म सरकारसँग सोध्न चाहन्छु। जनताले विकासको लागि कर तिर्छ, तर जनताले अहिले लुट र ब्रह्मलुट देखिरहेको छ, त्यही पाइरहेका छन्, विनाश पाइरहेको छ। दुध नदिने गाई अहिलेसम्म कसैले पालेको हामी हेरेका छैनौँ। नेपाली जनताले दुध नदिने गाई किन पाल्ने? हामी हेरिरहेछौँ सरकारको मातहतका उद्योगहरू घाटामा छन्, सरकारी उद्योगहरू घाटामा छन् कि त बन्द भएको छ। अनि जसले उद्योग चलाइरहेछ त्यसले सम्मान पाउने कि उल्टै दण्ड भोग्नुपर्ने, कर तिर्नुपर्ने। सरकारको उद्योग बन्द हुने, घाटा हुने, अनि निजी उद्योगहरूले कर तिर्नुपर्ने। कुन नैतिकताले सरकारले ती निजी उद्योगसँग कर लिन मिल्छ? सरकारको मातहतको व्यापारिक केन्द्रहरू घाटामा हुने र अरू व्यापारीहरू जसले निजी व्यापार गर्छ त्यसले कर तिर्नुपर्ने। सरकार के नैतिकताले आफू घाटामा भएर अरूसँग कर लिन मिल्छ? सरकारको मातहतमा भएका नेपाल एयरलाइन्स घाटामा हुने, सामान्य घाटा होइन, अरबौँ घाटामा हुने र प्राइभेट एयरलाइन्सहरू कर तिर्नुपर्ने, कुन नैतिकताले ती व्यक्तिसँग कर लिन्छ सरकारले? हामी सोध्न चाहन्छौँ। सरकारका मातहतमा भएका संस्थानहरू घाटामा हुने, एउटा गाउँघरमा पेट्रोल पम्प राख्छ पैसा कमाउन, तर आयल निगम घाटामा हुने। जनरेटरहरू गाउँहरूमा राख्छ, जनरेटरबाट पैसा कमाउँछ, तर हाइड्रो पावरहरू घाटामा हुने। नेपाल सरकारको मातहतका सबै सम्पदाहरू नष्ट हुने, के नैतिकताले अरूसँग कर लिनुहुन्छ? एउटा व्यक्तिले 10-20 बिघामा बगैँचा लगायो, वन लगायो भने त्यसले नाफा गर्ने, राज्यलाई ट्याक्स दिने, तर हामीसँग भएका हेक्टरका झन्डै 40-45% वन विनाश हुने, घाटामा हुने, के आधारमा जनताबाट कर लिने भन्ने प्रश्न उठ्छ। सरकार मातहतका सरकारी निकायहरू अस्तव्यस्त हुने, तर प्राइभेटले मरिमरि कर तिर्नुपर्ने। हामी हेरिरहेछौँ सरकारी हस्पिटलहरू कुन हालतबाट गुज्रिरहेको छ, सरकारी कलेज र स्कुलहरू कुन हालतबाट गुज्रिरहेका छन्। प्राइभेट हस्पिटल राम्रो हुने, प्राइभेट हस्पिटलले राम्रो गएकाले कर पनि तिर्नुपर्ने, के आधारमा हामी कर तिर्ने? आज करै नसुनेका, नामै नसुनेका करहरू झन्डै 50 किसिमका करहरू तलदेखि सबै सरकारलाई गर्ने हो भने त्यति कर जनताले तिरिराख्नुपर्ने स्थिति जो छ, त्यसले हाम्रो अर्थतन्त्र धराशायी भइरहेका छन्। महँगाई बढेको छ, हाम्रो उत्पादनहरू यति महँगो छ कि विश्व बजारमा हामी कुनै प्रतिस्पर्धा गर्न सकिरहेका छैनौँ। हाम्रो अर्थतन्त्रलाई धराशायी गर्ने कर हामीलाई चाहिएको छैन, त्यो कर प्रणाली हामीलाई चाहिएको छैन। आज विदेशबाट कमाएर ल्याउने र विदेशीलाई नै बुझाइदिने, आयात निर्यातको ठुलो ठुलो असन्तुलन मुख्य कारण भनेकै कर हो। अनावश्यक कर थुपारेर हाम्रो उत्पादन महँगो बढाउने, त्यो महँगो कारण मान्छे उठ्नै नसक्ने, उद्योग धन्दाहरू धराशायी गर्ने, रुवाएर तडपाएर मान्छेलाई बाध्य बनाउने कर तिर्न र आफ्नो दायित्व केही पनि नगर्ने। हाम्रो समाजमा जो घरको मुखिया हुन्छ ऊ आफू अन्य सदस्यभन्दा बढी आय आर्जन गर्छ, उत्पादन गर्छ, आम्दानी गर्छ, अनि मात्र उसले गार्जियनको हैसियत राख्छ। सरकार जसले देशको नेतृत्व गरिरहेको छ आफ्नो मातहतका जिम्मेवारी पुरा गर्नुपर्छ कि पर्दैन? आफ्नो मातहतमा भएका चिजको संरक्षण गर्नुपर्छ कि पर्दैन? अरूको तुलनामा राम्रो आय आर्जन गर्नुपर्छ कि पर्दैन? अरूभन्दा राम्रो आम्दानी गरेर देखाउनुपर्छ कि पर्दैन? त्यत्रो ठुलो प्राकृतिक सम्पदा राज्यसँग हुने, ठुलो आम्दानीको स्रोतहरू राज्यसँग हुने, तर राज्य नै उल्टे घाटामा हुने र जनतामा थुपारेर जनतालाई रुवाएर घाटामा भएको जनतालाई छुट दिनुपर्छ कि पर्दैन? यदि नेपाल सरकारको संस्थान यदि घाटामा छ भने, नेपाल सरकारको उद्योग घाटामा छ भने, नेपाल सरकारको व्यापार घाटामा छ भने जनताको पनि त्यही हालत होला नि। घाटा भएको जनतालाई रुवाई रुवाई तपाईँ कर तिर्न लगाउने र मौजको संसार बसाउने, लुटेर बर्बाद गर्ने जो स्थिति छ त्यसलाई अन्त गर्न मेरो विचारमा सरकारलाई दिने करहरू जसरी नाना किसिमका विभिन्न किसिमका जो दुनियाँमा नभए नभएका कर जो नेपाली जनताले भोग्नु परेका छन्, तिर्नु परेका छन्, ती करहरू हटाइएन भने हाम्रो अर्थतन्त्रलाई सुधार गर्न सकिन्न, त्यसलाई चलायमान गर्न सकिन्न, त्यसलाई अगाडि बढाउन सकिन्न।
यो थियो आजपा आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको अभिव्यक्ति हो। देश यति बेला डामाडोल अवस्थामा छ। वन पैदावार पर्याप्त छ तर काठ आयात गरिरहेका छौँ हामी। कृषि उत्पादकत्व जमिन हामीसँग पर्याप्त छ तर खाद्य सामग्री उत्पादन होइन, आयात गरिरहेका छौँ हामी। अनि सरकारी अस्पताल विद्यालयको अवस्था डामाडोल छ, निजी तिनै ठाउँका अस्पताल र विद्यालय मालामाल बनिरहेका छन्। महँगी अर्थतन्त्रमा डामाडोल हुँदा जनतालाई करको भार बोकाइएको छ।
यस्तो अवस्थामा नेताहरू भने आरोप प्रत्यारोपको राजनीतिक जुवारी खेलिरहेका छन्। उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने विषयमा रस्साकसी चलिरहेको छ अनि एकअर्का विरुद्धका आरोप प्रत्यारोप खुइल्याउँदै भ्रष्टाचारीको संरक्षक भन्दै विगतका काण्डमा मुछेको भन्दै राजनीतिलाई बदनाम नेताहरूले बनाइरहेका छन्। आखिर यो गाई जात्रा किन र के का लागि? हामीसँग यति बेला राजनीतिक विश्लेषक गोपाल बहादुर शाह प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। उहाँसँग थोरै कुराकानी गर्छु। स्वागत छ सरलाई।
धन्यवाद धन्यवाद।
जुन यो मैले पृष्ठभूमिमा पनि थोरै बताएँ, नेपालको राजनीति चाहिँ सत्तादेखि सत्तासम्मको एउटा नीतिमा चल्यो। नेताहरूले राजनीतिलाई पेसा बनाए, राज्यको लुटे कार्यकर्ता नेतालाई व्यवस्थापन गर्ने गरी तीन तहका सरकारी संयन्त्र बनाइयो। तर देश सधैँ ऋणमा डुब्ने, जनता सधैँ शास्तिमा, अभाव, महँगीको मारमा। यो के हो गाई जात्रा भन्छन् जनताले। के देख्नु भएको छ यहाँले, के आकलन गर्नु भएको छ?
अब मैले त भन्ने गरेको के छु भन्दाखेरि राजनीति व्यवस्था कुनै पनि व्यवस्था आफैमा नराम्रो होइन। त्यो व्यवस्थाभित्रका खलपात्रहरूले जुन नेपाली जनतालाई जुन किसिमले चाहिँ एउटा चाहिँ राजनीतिक आश्वासन दिएर, जुन किसिमले कमिटमेन्ट गरेर जनताबाट निर्वाचित भएर शासन गर्ने पद्धतिमा यिनीहरू आए र यिनीहरूले चाहिँ जनताप्रति कहिले पनि जवाबदेही भएर काम गर्न सकेन। जनताप्रति जवाबदेही नभएर, जवाबदेही नहुन सकेर नै काम गर्न नसक्ने कारणले गर्दाखेरि देशको अहिलेको राजनीतिक स्थिति हेर्नुहोस् बडा चाहिँ अनौठो तरिकाबाट हिँडिरहेको छ होइन। अघि नै भन्नुभयो यहाँले तिन तहका सरकार छन्, ती तिन तहका सरकारहरूमा यी राजनीतिक दलका नेताहरू झोले कार्यकर्ताहरूलाई उनले एडजस्ट गर्ने नै ठिक छ होइन। अब देशको चाहिँ आर्थिक स्थिति हेर्ने हो भने डामाडोल भएमा स्थिति छ, कल कारखाना खुलेका छैनन्, आज औद्योगिक क्रान्तिका बाटाहरूको सम्भावना त्यतिको देखिएको छैन भने यी नेताहरूले मुलुक र जनताप्रति जवाबदेही हुन काम गर्न नसकेर देशको अस्तव्यस्ता गर्ने स्थिति सिर्जना गर्नको दोषी नै यी अहिले राष्ट्रिय राजनीतिक दलका खलपात्र नेताहरूको कारणले गर्दाखेरि यो स्थिति सिर्जना भएको भन्ने हाम्रो ठम्याइ, नेपाली जनताको पनि ठम्याइ हो। त नेपाली जनता के भन्न चाहन्छन् भन्दाखेरि यी शीर्षस्थ नेतृत्वहरूले नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमाले, नयाँ राष्ट्रिय स्वतन्त्र पार्टी दललाई पनि केही आशा भरोसा गरेका थिए र उनीहरूको चाहिँ नयाँ स्वतन्त्र पार्टीको चाहिँ अकर्मण्यता, उनीहरूको चाहिँ एक किसिमको चाहिँ हुइया, उनको एक किसिमको चाहिँ स्क्यान्डल गर्दाखेरि ऊ आफै सम्भावना बोकेको पार्टीले पनि यी काङ्ग्रेस, एमाले, माओवादीले काम गर्न सकेनन्, अब नयाँ शक्ति चाहिँ आएर काम गर्न छ भन्ने हिसाबले पनि राष्ट्रिय स्वतन्त्र पार्टी आयो। उसको अभिगत झन् काङ्ग्रेस, एमाले, माओवादीको भन्दा पनि गिरेको स्थिति देखियो। त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो केही समयमा ट्रायल पनि गरेको थियो, अब उसले चाहिँ खबरदारी चाहिँ गरिरहेछ होइन। त्यो भएको हुनाले अहिलेको यो राष्ट्रिय राजनीतिक दलभित्रको जुन एउटा बेचैनी जुन सिर्जना भएको छ, अव्यवहारिक, अप्रजातान्त्रिक, अलोकतान्त्रिक तरिकाबाट यिनीहरूले चाहिँ देशको राष्ट्रिय राजनीतिक ढुकुटीलाई, देशको चाहिँ राष्ट्रिय स्वाभिमानलाई यिनीहरूले चाहिँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रको चाहिँ एउटा चाहिँ भर आरोपमा यिनीहरूले तोरीबारी बनाएर आफू चाहिँ साउजी महाजन बन्ने, नेपाली जनता जुन जनताबाट चाहिँ जन अनुमोदित भएर आउनु भएको छ ती जनतालाई नै अप्ठ्यारो स्थिति सिर्जना गरेका कारणले गर्दाखेरि यिनीहरूको खबरदारी नेपाली जनताले गर्छन् भन्ने कुरा, अबको समय खबरदारी गर्छन् भन्ने कुरा नै हो कि जस्तो लाग्छ मलाई।
भनेपछि यहाँ जनतामाथि नै प्रश्न उठ्छ नि, मतदातामाथि नै प्रश्न उठ्छ। 4 वर्षसम्म निर्वाचित गराएर पठाएपछि प्रश्न उठाउने, चुनाव आएपछि झोला झन्डा बोक्ने, नेताकै पछि लाग्ने अनि भोट हाल्ने, तिनै पात्रलाई पटक पटक अनुमोदन गरेर पठाउने प्रश्न त जनताको विवेकमाथि पनि देखियो नि।
हो, अबको जनताहरू, अबको चाहिँ तपाईँको मिसन, अब यो राष्ट्रिय राजनीतिक दलका नेताहरूले मिसन 84 भन्ने जुन एउटा छेको अगाडि ल्याएका छन्, यो मिसन 84मा अब जनताहरू आफै सुशिक्षित छन्। हेर्नुहोस्, जनताहरूले के बुझेका छन् भने हामीले चाहिँ कैयौँ पटक चाहिँ यिनीहरूलाई चाहिँ मताधिकार दिएर पठायौँ, यिनीहरूको चाहिँ भुलभुलैयामा पऱ्यौँ, यिनीहरूले हामीलाई आश्वासन पारे, यिनीहरूको विभिन्न किसिमका बहानामा फस्यौँ, अब हामी चाहिँ फस्नेवाला छैनौँ। अबको अभिगत यिनीहरूले जनताबाट जन अनुमोदित कसरी हुन्छन् भन्ने कुरा जनता जनार्दन र मतदाताले हेरिरहेका छन् हेर्नुहोस् होइन। तर यसको चाहिँ अपव्याख्या जुन किसिमले चाहिँ बाहिर राष्ट्रिय राजनीतिक वृत्तमा भइरहेको छ हो, त्यो जनताले सबभन्दा कुरा जनताले नै ती सही जनप्रतिनिधि नचुन्न सक्नको कारणले गर्दाखेरि यो स्थिति भएको हो भन्ने चाहिँ खम्मै चाहिँ छ। अब ती जनताले सही जनप्रतिनिधि चयन गरेर
यसमा सुधार हुन्छ, अब सुधार हुन्छ। जनता सचेत बन्दैछन्, अब पत्याउँदैनन्, भुलभुलैयामा पर्दैनन्।
जनताले सचेत भएर अब मतदान गर्ने स्थितिमा जनताहरू पुग्छन् भन्ने कुरा मेरो विश्लेषण चाहिँ हो।
यो पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा पनि तपाईँसँग सटिकमा मैले थोरै जानकारी लिन चाहेँ। उपसभामुख इन्दिरा राणालाई हटाउनुपर्छ नैतिकताको आधारमा अमेरिकी दूतावासमा केही पात्रलाई विदेश लैजान भिजा माग्दै पत्राचार गरेको विषयलाई नैतिकताको पाठ पढाउँदै राजीनामा दिनुहोस् भनिरहेका छन् काङ्ग्रेस र एमालेका नेताहरू। अनि प्रतिपक्षी दलका नेताहरूले जुन लाउडा धमिजा लगायतका गिरिबन्धु लगायत थुप्रै काण्डहरू छन्, भुटानी शरणार्थी काण्ड लगायत काण्डै काण्डमा फँसेका पात्रले एउटा पत्राचार गरेकोमा नैतिकताको प्रश्न उठाउन मिल्छ भन्दै आरोप प्रत्यारोपको जुवारी चलिरहेको छ। संवैधानिक परिषदमा बहुमत पुर्याउने अर्थात् आफ्नो पक्षमा भारी एउटा बहुमत जुटाएर नियुक्ति गर्ने, आफू नजिकका निकटका आसेपासेलाई नियुक्ति गर्ने खेल खेलियो भन्ने प्रश्न पनि उठिरहेको छ। यो पछिल्लो राजनीतिक दाउपेचलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब यो हेर्नुहोस्, यो चाहिँ के हो भने काङ्ग्रेस एमाले र अहिलेको गठबन्धन जुन सरकार छ, लगभग लगभग नियर अबाउट मेजोरिटी, कम्फर्टेबल मेजोरिटीको गभर्मेन्ट छ। यो गभर्मेन्टले एउटा कुरा के छ भने, म तपाईँलाई साँच्चै नै भन्नै पर्ने हो भने, तपाईँको लोकप्रिय टेलिभिजन मात्र भन्ने हो भने, यो चाहिँ अहिलेको सरकार सम्मिलित दलहरूले हठातमा जुन यो किसिमको चाहिँ एउटा चाहिँ सानो एउटा सानो एउटा चाहिँ बहानामा सभामुख मान्छे जसले नेपालको सामाजिक क्षेत्रमा होइन विभिन्न स्तरमा विभिन्न सेक्टरमा काम गरेर आफूलाई अब्बल बनाएर संसदको एउटा गरिमामय एउटा उपसभामुख जस्तो पदमा उहाँ आसीन हुनुहुन्छ। उहाँका केही कमजोरी होला, केही कमजोरी थियो होला, उहाँले स्पष्ट दिनु होला। सानो न्युमा यसरी चाहिँ मेजोरिटी छ भन्दैमा धम्की दिएर महाभियोग लगाएर हटाउँछु भन्नु चाहिँ यो चाहिँ अहिलेको सरकारको चाहिँ यो अपरिपक्व व्यवहार हो भन्ने मेरो ठम्याइ हो। अपरिपक्व, कच्चा, अलोकतान्त्रिक, अलोकतान्त्रिक त भन्न मिल्दैन, अपरिपक्व र यसले चाहिँ निषेधित किसिमको चाहिँ पक्कै पनि एउटा चाहिँ नियोजित एउटा प्लान चाहिँ हो, होइन, प्लान चाहिँ हो। तर चाहिँ राजनीतिमा के हुँदो रहेछ भन्नुहुन्छ भने आफूलाई कम्फर्टेबल मेजोरिटी भयो भने जे पनि गर्नुपर्छ भन्ने उनीहरूलाई चाहिँ राजनीतिमा चाहिँ अधिकार चाहिँ सुरक्षित हुन्छ। त्यो अधिकार सुरक्षित हो भन्दैमा जे मन लाग्यो पनि त्यो गर्न मिल्दैन। त्यसको पछि तपाईँलाई उदाहरण भनिसक्नुभयो, धेरै काण्डहरू छन्। तपाईँको धमिजा काण्ड छ, लाउडा काण्ड छ, व्हाइट बडी काण्ड छ, यति ओम्नी छन्, तपाईँको चाहिँ गिरिबन्धु छन्, बालुवाटार काण्ड। यी काण्डमा संलग्न भएका जो कोहीलाई पनि चाहिँ कानुनको कठघरामा ल्याएर उनीहरूलाई कारवाही गर्न सक्ने अधिकार यिनीहरूमा छैन भने यो चाहिँ नगर्ने। सानो न्युमा एउटा चाहिँ उपसभामुख जस्तो मान्छे, एउटा चाहिँ तपाईँले अघि नै भनिसक्नुभयो, उपसभामुख जस्तो मान्छे, एउटा जनजातिको एउटा चाहिँ चेली उपसभामुख जस्तो ठाउँमा बसिरहनु भएको छ, उहाँलाई चाहिँ संवैधानिक परिषदमा आफ्नो मेजोरिटी पुगाउनुपर्छ भन्ने हिसाबले नै उपसभामुखलाई महाभियोग लगाएर हटाउनु भनेको के हो भने लोकतन्त्रमा हाई मेजोरिटी छ भन्ने दम्बको एउटा चाहिँ नै खेल हो भन्ने मेरो चाहिँ ठम्याइ हो। यो चाहिँ राष्ट्रिय राजनीतिक दलका नेताले अहिलेको गठबन्धन सरकारले यसका प्रति सेन्सिटिभ हुनु पनि म अनुरोध गर्न चाहन्छु। किन भन्नुहुन्छ भन्दाखेरि संवैधानिक परिषदमा आफ्नो मेजोरिटी भएन, संवैधानिक नियुक्तिमा आफ्नो मान्छे ल्याउनको लागि अर्को पार्टीको मान्छे त्यहाँ आएर त्यसलाई दुई तिहाई त्यो चाहिँ बहुमत छ भन्दैमा उपसभामुखलाई हटाएर आफ्नो मान्छे ल्याएर आएर संवैधानिक अङ्गहरूमा आफ्नो मान्छे राख्ने, आफ्नो मान्छेलाई भर्ती केन्द्रमा स्थापित गर्ने नियोजनका साथ अगाडि बढ्या हो भने त्यो हास्यास्पद हो। यो चाहिँ लोकतन्त्रको खिल्ली पनि हो, होइन, यो चाहिँ नियोजित पनि हो भन्ने मेरो चाहिँ ठम्याइ हो।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद। यहाँलाई पनि मेरो केही विचार।
उहाँ हुनुहुन्थ्यो गोपाल बहादुर शाह, राजनीतिक विश्लेषक। पक्कै पनि जनतामा राजनीतिक निराशा बढिरहेको छ। आशाभन्दा निराशा बढाइरहँदा हाम्रा नेताहरू गाईजात्रा देखाइरहेका छन्, जुवारीको षड्यन्त्र गरिरहेका छन्। यति बेला राप्रपा प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले दुई तिहाईको सरकार बनाउनु भएको छ, तपाईहरूलाई प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्थामा जाने हिम्मत छ, प्रधानमन्त्री दलका शीर्ष नेता तपाईहरू लड्नुहोस्, हामी त्यसको विरुद्धमा लड्छौँ भन्दै उनले जुन चुनौती दिएका छन्। अब राप्रपा प्रमुख सचेतक ज्ञानेन्द्र शाहीको यो अभिव्यक्ति।
प्रधानमन्त्री आफै भइहाल्ने यो देशमा। यो कस्तो व्यवस्था ल्यायौँ? एकछिन अग्रज नेताहरू यहीँ हुनुहुन्छ नि, हेरिदिनुहोस् न। म त जन्मिया थिएँ भर्खर 48 सालतिर, नेपाली काङ्ग्रेसको बहुमत आयो, आफ्नै पार्टी आफै सकियो। त्यसपछि 56मा पनि बहुमत ल्यायो, आफ्नै पार्टी आफै त्यहीँभित्र विरुद्ध। 74मा नेकपा आयो, आफै फुट, आफै संसद अवरुद्ध गर। यो किन हामीले यो व्यवस्था पालिरहेछौँ? यदि दम र हिम्मत छ कसैको, ल दुई तिहाईको तपाईँहरूको अहिले सरकार बनाएको छ, तपाईँहरूको यदि साँच्चै हिम्मत र देश बनाउने उद्देश्य छ भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुहोस्, तपाईँहरूलाई हामी समर्थन गर्छौँ। अनि चुनाव लडेर आउन, जिताउन। आफै प्रधानमन्त्री बनाएको छ बा, जनताले सांसद जिताएको छ, यहाँबाट आफै संविधान के काटकुट्ट बनाएर आफै प्रधानमन्त्री, आफै मन्त्री, आफै के आफै के, यो व्यवस्थाले देश बर्बाद भयो भन्ने कुरा त तपाईँ हामी सबैले बुझेका छौँ। आज पनि युरोप मलेसिया मात्र होइन, आज खाडी मुलुकमा गएका मान्छेहरूको लास आइरहेको छ। 13,000 भन्दा बढी मान्छे मरिसके। एयरपोर्टमा जानुभयो भने आज त्रिभुवन विश्वविद्यालयमा मान्छे छैनन्, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मान्छे छन्। अझै यो व्यवस्था धान्ने, अझै यो संसदीय व्यवस्था धान्ने, अझै यो संसदबाट प्रधानमन्त्री चुन्ने व्यवस्था धान्ने। ल जाउँ न त, तपाईँहरूको दुई तिहाई छ, संविधान संशोधन गर्ने पनि भन्नुभएको छ, तपाईँहरूलाई स्वागत गर्छौँ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ, अहिलेका प्रधानमन्त्री, दलका नेता र तपाईँ हामी सँगै लड्छौँ चुनाव। देशभरिका जनताले भोट हालेर हेरौँला नि त, तपाईँ पपुलर हो कि अनपपुलर हो। के भन्छन्, काट्टकुट्ट भैँसीकन औँलिसो गाइकन आफै आफै मन्त्री हुने, जनताका घर घर नजाइकन, यस्तो अवस्था सिर्जना भएको छ। यो आफै मन्त्री हुने, आफै प्रधानमन्त्री हुने, हेर्नु त उपसभामुखलाई, अब भोलि यिनीहरूको चित्त के बुझ्दैन अर्कालाई, किनभने यो संविधानमै लेखेका छन् यस्तो लु पोइन्ट। यहाँ विरोध गर्नुको कारण भन्दा पनि संविधान संशोधन गरौँ। एकपटक तपाईँको संवैधानिक आयोगको प्रमुख भइसकेपछि चेन्ज गर्न नसक्ने व्यवस्था बनाउन, एकपटक जनताबाट जितेपछि 5 वर्ष फिक्स शासन गर्ने व्यवस्था बनाउन, संसदलाई कानुन बनाउने मात्र थलो बनाउन, संसदबाट मन्त्री प्रधानमन्त्री, मन्त्री बन्ने त त्यो क्षेत्रको क्षमता भएको मान्छेले बन्ने हो नि त। अब यहाँ बनाइएको छ स्वास्थ्य मन्त्री, स्वास्थ्यको स थाहा छैन, कानुन मन्त्री कानुनको क थाहा छैन, अनि देश बन्छ, उभोगति लाग्छ, देश उधोगति लाग्छ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी बनाउनुहोस्। म तपाईँलाई यो मैले कराएर बोल्या होइन, म जम्मा 30 सेकेन्ड लगे सम्माननीयज्यू। तपाईँ नेपाली काङ्ग्रेस, विशेष गरेर नेकपा एमाले, अहिले तपाईँको 183 पुग्छ। तपाईँहरूलाई अनुरोध छ नेपाली जनताका तर्फबाट, अहिलेको संविधानमा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुभयो भने योभन्दा उत्तम प्रजातान्त्रिक व्यवस्था संसारको कोही पनि हुन सक्दैन। जनताले आफ्नो
यो थियो राप्रपा प्रमुख सचेतक ज्ञानेन्द्र शाहीको अभिव्यक्ति। उनी प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्थामा जान तपाईहरू तयार हो भन्दै काङ्ग्रेस एमालेका नेताहरूलाई चुनौती दिइरहेका थिए। सत्ताको उन्मादमा, बहुमतको आडमा जथाभावी उपसभामुखमाथि कारबाहीको डन्डा नबर्साउन उनले चेतावनी समेत दिएका थिए। यता काङ्ग्रेस र एमाले अर्थात् सत्ता गठबन्धनले उपसभामुख इन्दिरा राणालाई हटाउन प्रस्ताव ल्याउने तयारी गरेसँगै राष्ट्रिय स्वतन्त्र पार्टीले विरोध गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले उपसभामुखलाई हटाउने प्रस्ताव अलोकतान्त्रिक, एउटा सम्मानित पदलाई संवैधानिक परिषदमा आफ्नो बहुमत पुग्दैन भन्ने नाममा प्रहार गर्न खोजिएको आरोप लगाएका छन्। रासोपाले एउटा राजनीतिक मुद्दा गुमाउला, एउटा सम्मानित पद गुमाउला, तर लोकतन्त्रका लागि सधैँ लड्ने र लोकतन्त्रमाथि प्रहार गर्ने प्रवृत्तिको विरोध गर्ने उनले बताएका छन्। अब रासोपाका प्रमुख सचेतक सन्तोष परियारको यो अभिव्यक्ति।
चर्चामा रहेको एउटा पुस्तक पढेको थिएँ, why nations fail, किन राज्यहरू असफल हुन्छ भनेर। त्यो पुस्तक पढ्दै गर्दाखेरि सामान्य सभामुख महोदय, जब शासकहरू भ्रष्ट हुन्छन्, जब शासन सत्ताले राज्यका सबै अङ्ग निकायहरूले निकम्मा बनाउँछ, त्यस पछाडि राज्यहरू असफल हुँदा रहेछन्। सामान्य सभामुख महोदय, आज बिहान बग्रेल्ती नेपाली मिडियामा आएका समाचारहरू हेर्दाखेरि लाग्छ यो राज्य पनि अब लोकतन्त्रमाथि आक्रमण गर्दैछ। माननीय उपसभामुखलाई महाअभियोग लगाउने जस्तो कुरा राजनीतिक पार्टीहरू बसेर सल्लाह गर्ने कुरा लोकतन्त्रका लागि कहिले पनि मान्य हुने छैन। सम्मान्य सभामुख महोदय, सम्मान्य सभामुख महोदय, भर्खरै पनि म प्रजातन्त्रहरू कसरी मारिन्छन् भन्ने किताब पढिरहेको छु, how democracies die, किन प्रजातन्त्रहरू निर्वाचित मान्छेहरूले, निर्वाचित नेताहरूले मार्छन् भनेर पढिरहेको छु। आज सम्मानित पदलाई एउटा परिषदमा आफ्नो बहुमत पुग्दैन भन्ने नाउँमा यत्रो लोकतन्त्रका लागि लडेका आफूलाई मसिया भन्ने राजनीतिक पार्टीहरू गुपसुममा सल्लाह गरेर उपसभामुखलाई पदबाट हटाउने जुन कर्म गर्ने तयारी गर्दै हुनुहुन्छ, स्मरण रहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा राजनीतिक मुद्दा गुमाउला, यो देशले एउटा सम्मानित पद गुमाउला, तर लोकतन्त्रको लागि राष्ट्रिय स्वतन्त्र पार्टी सधैँ लड्नेछ, जनताको पक्षमा लड्नेछ। सामान्य सभामुख महोदय।
यो थियो राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारको अभिव्यक्ति। उपसभामुख इन्दिरा राणालाई संवैधानिक व्यवस्थाको धारामा टेकेर हटाउने प्रक्रियामा सत्तारूढ दल लागिसकेपछि, भित्री खेल बाहिर आइसकेपछि रासोपा यति बेला सशक्त रूपमा विरोध गरिरहेको छ अनि अन्य प्रतिपक्षी दलले समेत रासोपा नेत्री विगतकी अहिलेकी उपसभामुख इन्दिरा राणाको बचाउ गरिरहेका छन्। नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले माओवादी केन्द्र समेत उपसभामुखलाई हटाउने सरकारको निर्णयको विपक्षमा सशक्त आन्दोलन गर्ने चेतावनी दिएका छन्। उनले एउटा सामान्य प्रश्न उठ्न साथ राजीनामा दिने हो, नैतिकताको पाठ पढाउने हो भने अहिले क्याबिनेटमा रहेका 10 जना मन्त्री नै हट्नुपर्ने अवस्था आउने चेतावनी दिएका छन्। दुई तिहाई सरकारले सदनमा जथाभावी गर्न खोज्ने हो भने यसले लोकतन्त्र अगाडि बढ्न सक्दैन। लाउडा, वाइड बडी, भुटानी शरणार्थी, बालुवाटार जग्गादेखि गिरिबन्धु, टिकापुर र स्काउटको जग्गा काण्डमा मुछेकाहरूलाई के गर्ने, प्रधानमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने कि नपर्ने भन्ने गम्भीर प्रश्न समेत सदन मार्फत सरकारतर्फ उनले तेर्साएका छन्। अब नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलको यो अभिव्यक्ति।
लोकतन्त्र भनेको समझदारी हो, विश्वास हो, सहकार्यको संस्कृति हो। प्रतिपक्षसँग पनि कैयौँ मुद्दाहरूमा सरकार पक्षमा रहेकाहरूले सहमति र सहकार्य गरेर अगाडि बढ्ने कुरा नै लोकतन्त्रले संसारभरि सिकाएको छ। एकजना महिला जनजाति सहमतिको आधारमा आउनुभएको, सामाजिक सेवामा काम गर्नुभएको उपसभामुखलाई बलियो भनेको दुई तिहाई सरकारले हटाउने कुराको यो सदनमा प्रवेश हुने कुरा निकै दुःखदायी छ सम्माननीय सभामुख महोदय। यसले लोकतन्त्र अगाडि बढ्न सक्दैन सभामुख महोदय। यसले लोकतन्त्रको सुदृढ लोकतन्त्रको संरक्षण र विकास र सहकार्यको प्रणाली यो देशमा अगाडि बढ्न सक्दैन सम्माननीय सभामुख महोदय। त्यसकारणले यस प्रकारका कुराहरूको सरकारले गम्भीरतापूर्वक सुनोस् र यदि हो भने नगर्नको निम्ति हामी खबरदारी पनि गर्न चाहन्छौँ। प्रश्न उठेर राजीनामा दिने हो भने मान्यज्यूहरू, दशौं मन्त्रीका प्रश्न उठेका छन्, अहिले राजीनामा दिन तयार हुनुहुन्छ? लाउडामा प्रश्न उठ्यो, व्हाइट बडीमा प्रश्न उठ्यो, भुटानी शरणार्थीमा प्रश्न उठ्यो, बालुवाटार जग्गा प्रकरणमा प्रश्न उठ्यो, टी स्टेट गिरिबन्धुमा प्रश्न उठ्यो, राजीनामा दिन तयार हुनुहुन्छ? सम्माननीय सभामुख महोदय, छानबिन होस्। एकजना सामाजिक सेवाबाट आएको उपसभामुखलाई चारैतिरबाट शक्तिको प्रयोग गर्ने सरकारले सक्ने हो भने जनताहरू बाढी पीडितबाट प्रताडित भएका छन्, नागरिकलाई बस्ती विस्तार गरोस्, सुरक्षित ठाउँमा नागरिकको व्यवस्थापन गरोस्। यत्रो सर्वोच्च अदालतको कुरा चलेको छ यहाँ, भ्यालीभित्रका नागरिकहरूको बसोबासको प्रसङ्गलाई लिएर अदालतको 20 मिटरको कुराले उपत्यकाभरिका सम्पूर्ण जनसमुदायहरू आन्दोलित छन्। त्यसको उचित व्यवस्थापन गर्ने कुरामा सुनिएको त छ, सरकार लागोस्। न्यायालयको कुरा हामी सम्मान गर्छौँ, शक्ति पृथकको सिद्धान्त अनुसार न्यायालयको कुरालाई हामी अपमान गर्दैनौँ, तर न्यायालय भनेको मानिसको निम्ति हो, ढुङ्गाको निम्ति, पानीको निम्ति, माटोको निम्ति होइन। सम्माननीय सभामुख महोदय, न्याय भनेको मानिसको निम्ति, समाजको निम्ति, मानिसलाई परेका अप्ठ्यारा फुकाउनुको निम्ति हो। त्यसकारणले यो अदालतको यो कुरालाई पनि सरकारले गम्भीरतापूर्वक ध्यान दियोस् भन्ने कुरा म यहाँ राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, हामीले यो संविधान संशोधनको कुरा पनि सुन्यौँ। संविधान संशोधनको कुरा यो बाइबल पनि होइन, कुरान पनि होइन, धर्मग्रन्थ पनि होइन। हामीले यो कुरा सुन्नमा, यो कुराको छलफल गर्नमा हामीलाई आपत्ति छैन। तर सम्माननीय सभामुख महोदय, संविधान संशोधन जस्तो कुरा राति दुई दल बसेर 12 बजे बसेर प्रधानमन्त्री फेर्ने तुरुपको रूपमा संविधान संशोधन हुन सक्दैन। सम्माननीय सभामुख महोदय, यो संविधान 70 वर्षसम्म नेपाली जनताका छोराछोरीहरू, उत्पीडित जाति, जनजाति, मधेसी वर्ग समुदायले आफ्नो चाहिँ आँसु, पसिना र रगतले लेखिएको संविधान हो। सम्माननीय सभामुख महोदय, संविधानका चार खम्बा छन्। संविधान सङ्घीयता, गणतन्त्र,
धर्मनिरपेक्षता, समावेशी र समानुपातिकता। सम्माननीय सभामुख महोदय, कुन खम्बाले अहिलेको सरकारलाई अगाडि बढ्नको निम्ति डिस्टर्ब गर्यो? कुन खम्बाले डिस्टर्ब गर्यो? समावेशिताले डिस्टर्ब गर्यो? सङ्घीयताले डिस्टर्ब गर्यो? धर्मनिरपेक्षताले डिस्टर्ब गर्यो? वा प्राप्त भएको गणतन्त्रले डिस्टर्ब गर्यो? काम गर्ने कालु, मकै खाने भालु। जनताले संविधान बनाएर ल्याउने लडेर त्यसपछि सत्ता फेर्ने तुरुपको रूपमा संविधानलाई प्रयोग गर्न पाइँदैन। सम्माननीय सभामुख महोदय, यदि यो विषयमा अगाडि बढ्ने हो भने हामी तयार छौँ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा तपाईँहरू बहस गर्नुहुन्छ भने हामी तयार छौँ। आउनुहोस्, तपाईँहरू लोकप्रिय हुनुहुन्छ भने जितेर आउनुहोला। प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुख चुन्ने प्रणालीमा हामी अगाडि बढौँ। हामीले संविधानको मौलिक हक लेखेका छौँ। संविधानमा घाँस, बास, खाद्यान्न, आवास, शिक्षा, स्वास्थ्य, रोजगार जस्ता विषयहरूलाई संविधानमा हामीले उल्लेख गरेका छौँ। त्यो कार्यान्वयन गर्नको निम्ति संविधानको कुन धाराले, कुन कमा, कुन फुल स्टपले छेक्यो, अवरोध गर्यो, सम्माननीय सभामुख महोदय हामी छलफल गर्न तयार छौँ। अनि हाम्रो सम्माननीय प्रधानमन्त्रीजीले भन्दै हुनुहुन्छ, एक राउन्ड किक चाहिँ प्रचण्डलाई हानेको कता ढल्यो भनेर भन्नुहुन्छ प्रधानमन्त्रीको भाषा। यो भन्दा मान्यज्यूले अन्यथा नमान्नु होला, यो मेरो हाम्रो भाषा होइन, प्रधानमन्त्रीको भाषा हो। आज त्यही राउन्ड किक बिचरा उपसभामुखमाथि प्रयोग हुँदैछ। उपसभामुखमाथि हिजो यही सदन दुई पटकसम्म विघटन भएको हो, भङ्ग गरिएको हो। सम्माननीय सभामुख महोदय, यसरी हामीले लोकतन्त्रलाई सुदृढ गर्न सकिन्न। लोकतन्त्रमा
प्रश्न उठ्नेहरू सुध्रिनुपर्छ, सुधार्नुपर्छ, दण्ड सजाय समेत दिनुपर्छ। तर आफू प्रश्नै प्रश्नको नैतिकताको घेराबन्दीमा परेकाहरूबाट नैतिकताको पाठ पढाउनु चाहिँ अलिक बेकार हुन्छ कि? नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलको यो अभिव्यक्ति यतातर्फ केन्द्रित थियो। यता नेकपा एमालेका नेता गोकुल प्रसाद बास्कोटाले आफूले प्रश्न उठ्दा मन्त्री पदबाट राजीनामा दिएर अनुसन्धानलाई सहयोग गरेको, उपसभामुखमाथि गम्भीर प्रश्न उठेको छ, नैतिकताको आधारमा राजीनामा दिनुहोस्, अनुसन्धानलाई सहयोग गर्नुहोस्, त्यसपछि इमान्दार आफ्नो सेवा भागमा सक्रिय रहेर आफूमाथिको आरोप गलत थियो भनेर पुष्टि गरिदिनुहोस् भन्दै उनले नैतिकताको सुझाव दिएका छन्। अब एमाले नेता गोकुल बास्कोटाको यो अभिव्यक्ति।
संसदको उपसभामुखज्यूको विषयमा खास गरिकन बालबालिकाहरू अथवा अन्य त्यसमा जोडिएका कैयौँ मान्छेहरूको सन्दर्भमा अमेरिका पठाउने प्रकरणमा उहाँको बारेमा प्रश्न उठ्यो र यहाँ कतिपय साथीहरूले भन्नुभयो यो लोकतन्त्रको चिरहरण हुन्छ, उहाँमाथि प्रश्न उठाउन मिल्दैन। तर मेरो सामान्य ज्ञानले के भन्छ भने लोकतन्त्र नै त्यो व्यवस्था हो जसले सबैमाथि प्रश्न उठाउन पाउँदछ र जसलाई नैतिकताको कसीमा जाँचिनु छ उहाँले त्यसलाई चुनौती दिनको निम्ति, आफूमाथिको निष्पक्षतालाई चुनौती दिनको निम्ति, सहीपनालाई चुनौती दिनको निम्ति र अरूलाई गलत प्रमाणित गरेर आफूलाई सही प्रमाणित गर्ने अवसर पनि लोकतन्त्र र कानुनी राजमा हुन्छ। त्यसो हो भने मेरो सामान्य सुझाव छ उपसभामुखज्यूलाई, जब यत्रो प्रश्न उठेर सदनमा पटक पटक कुरा उठिसक्यो भने यहाँ कैयौँ दृष्टान्तहरू छन् जसमध्ये म पनि एउटा हुँ। एउटा प्रश्न उठिसकेपछि मैले आफ्नो पदबाट राजीनामा दिएको थिएँ, म माथि छानबिन गरियोस्, दोषी भए प्रमाणित गरियोस्, तथ्यका आधारमा सत्य प्रमाणित गरियोस् र कारवाही गरियोस्। यो नैतिकता, यति आँट, यति साहस राजनैतिक मान्छेहरूसित हुनुपर्छ जसले लोकतन्त्रको दुहाई दिन्छौँ।
यो थियो एमाले नेता गोकुल बास्कोटाको अभिव्यक्ति। उनी विगतमा केही करोड घोटाला, 70 करोड काण्डको अडियो बाहिरिएपछि मन्त्रीबाट बाहिरिनु परेको थियो। त्यही नैतिकताको पाठ उनले यति बेला उपसभामुख इन्दिरा राणालाई पढाइरहेका छन्। यता काण्डै काण्ड अनेक फन्डाले नेतालाई पिरोलिरहेको छ। रासोपा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उपप्रधान, निवर्तमान उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने पोखरा पुगे। पोखरा पुग्दा सूर्यदर्शन बचत तथा ऋण सहकारीबाट पीडित भएका बचत फिर्ता नपाएका बचतकर्ताले कालो झण्डा देखाए, उनी विरुद्ध प्रदर्शन गरे, सहकारी ठग मुर्दाबाद भन्दै नारा लगाए अनि रवि अक्क न बक्क हुँदै यो विरोध सामना गर्नुपर्ने परिस्थितिमा परे। आखिर पोखरामा रवि पुग्दा किन कालो झण्डा देखाइयो? सहकारी पीडितले उनी विरुद्ध किन नाराबाजी गरे त? के रविको क्रेज सहकारी घोटाला काण्डले घट्दै गएको हो त? यो दृश्य तपाईलाई हामी देखाउँछौँ।
चलाउने आँट्ने यस्ताले देश चलायो भने त हामी जस्ता मान्छेलाई माड बनाइदिन्छन्। हेर्नुहोस्, विश्वभरि ठगेर नभएर नेपाल ठग्न आएका ठगहरू हुन् यिनीहरू। रवि लामिछाने गृहमन्त्री हुँदा सीबीआईको 5 जना टोली खटाएर म जाहेरवालालाई गोली हान्ने आदेश दियो। मैले राष्ट्रिय मानव अधिकार आयोगमा गएर जाहेरी दिएको छु। तपाईँको नाम? मेरो कृष्ण प्रसाद जोशी हो। म रत्न चोकमा मलाई चाहिँ के छ गोली हान्ने आदेश दियो त्यहाँ, सुन्नुभयो? त्यस कारणले यो गृह मन्त्रालय प्रहरी प्रशासनको जति पनि दुरुपयोग भएको छ नि, यो खबरदार जनता मार्न पाइँदैन, पीडितलाई मार्न पाइँदैन, प्रहरीको दुरुपयोग गर्न पाइँदैन। यो सहकारी ठग मुर्दाबाद, सहकारी ठग मुर्दाबाद।
यो थियो पोखरामा रासोपा सभापति निवर्तमान उपप्रधान एवं गृहमन्त्री रवि पुग्दा भएको विरोध प्रदर्शन र उनीमाथि सहकारी ठगको नारा लगाउँदै गरिएको कालो झण्डा सहित विरोध। यता नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङमाथि समेत सहकारी मितेरी बचत तथा ऋण सहकारीमा ठगी गरेको आरोप लागेको छ। 14 करोड बढी अपचलन भएको आरोप श्रीमतीमाथि लाग्दा उनले डिभोर्स गरेको विवाद आएपछि अहिले श्रीमतीसँग म सँगै छैन, कसरी अपराध स्वीकार गरौँ भन्दै जवाब दिएका छन् र सदनमा उपस्थित भएर विगतमा पनि प्रश्न उठ्दा न्यायिक निरूपणमा सहयोग पुर्याएको र अहिले पनि अनुसन्धान गर्न अर्थात् संसदीय छानबिन गर्नलाई उनले चुनौती दिएका छन्। अब काङ्ग्रेस उपसभापति धनराज गुरुङले सहकारी काण्डमा नाम मुछेर बदनाम भएपछि सदनमा दिएको यो जवाफ सुन्नु।
सहकारीको रकम अपचलनको निष्पक्ष छानबिन हुनुपर्छ भन्ने आवाजलाई जोरदार रूपमा उठाइरहेका बेला हिजोदेखि केही सञ्चार माध्यमहरूमा मेरो नाम जोडेर आएको विषयप्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। सम्माननीय सभामुख महोदय, म माथि प्रश्न गर्ने मित्रलाई धन्यवाद छ। तपाईले प्रश्न गर्नुभएको कारण प्रष्टीकरणको अवसर मलाई मिलेको छ। कुनै पनि व्यापार व्यवसायमा श्रीमान या श्रीमती दुई मध्ये एकजना जोडिँदा अर्कोलाई पनि मुछेर हेर्ने र बुझ्ने हाम्रो प्रचलन छ। त्यसकारण मलाई त्यसमा जोड्न खोजिनु अनौठो होइन, तर भूतपूर्व श्रीमान या भूतपूर्व श्रीमतीलाई भने त्यसरी जोड्न व्यवहारिक, कानुनी र नैतिक दृष्टिले पनि मिल्दैन भन्ने हेक्का राखिनुपर्छ। सम्माननीय सभामुख महोदय, विवाह गर्नु के अपराध हो? होइन। मिल्न नसक्दा सम्बन्ध विच्छेद गर्नु के अपराध हो? त्यो पनि होइन। नेल्सन मण्डेला र उनकी श्रीमती विनी मण्डेला बीचमा पनि सम्बन्ध विच्छेद भएको थियो। नेल्सन मण्डेलाकी पूर्व श्रीमती विनी मण्डेलाका केही मुद्दाहरू सम्बन्ध विच्छेद भएपछि पनि आए, तर नेल्सन मण्डेलालाई त्यसबारे प्रश्न गरिएन। बरु त्यहाँ यो भनियो कि वैवाहिक सम्बन्ध कायमै छँदा पनि एउटाको अपराधको सजाय अर्कोलाई बोकाउन नैतिक कानुनले हुँदैन, सम्बन्ध विच्छेद भएपछि त झनै मिल्दै मिल्दैन। जुन सहकारीको प्रबन्ध निर्देशक भनेर समाचारमा उल्लेख गरिएको ज्योति गुरुङजीसँग वर्षौंदेखि सम्बन्ध बिग्रिएपछि 2076 साल फागुन 29 गते सम्बन्ध विच्छेद भएको कुरालाई हिजो मात्र यही सदनमा एकजना माननीयले उक्त सम्बन्ध विच्छेद नक्कली भएको बताउनु भएको रहेछ। हुन त जसले नक्कली कुरा गर्छ त्यसले अरूलाई पनि नक्कली देख्नु स्वाभाविकै नै होस् सभामुख महोदय, तर माननीय सदस्यले जुन नक्कली भन्नुभएको छ त्यस नक्कलीलाई नक्कली प्रमाणित गर्न चुनौती दिन चाहन्छु। सभामुख महोदय, घर परिवारमा दरार आएपछि 10 वर्षीय बच्चा हुर्काउनुको पीडा म आफैसँग छ।
यो थियो सहकारी काण्डमा नाम मुछिएपछि काङ्ग्रेस उपसभापति धनराज गुरुङले आफ्नो बचाउ गर्दै दिएको जवाफ। काण्डै काण्डले देश बदनाम भन्दा नेता डुङडुङती गनाएका छन् अनि तिनै काण्डवाला र फण्डावालाले देश चलाइरहेका छन् अनि नैतिकता सहित देश बनाउँछु, जनतालाई खुसी र सुखी बनाउँछु भन्ने भाषण छाँटिरहेका छन्। यो अलिकति सुहाएन कि भन्दै जनस्तरबाट प्रश्न उठ्न थालेको छ, विरोध हुन थालेको छ। हवस् त आजलाई न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।